हजुर।
खोइ दलाल गर्नु नि धेरै भनेको।
तर आलु चाहिँ यो राम्रो रहेछ है, लानुहुन्छ पो यो।
यो नि
म त्यो अरू जस्तो बिहान बिहान टाइम दलाली गर्दिनँ। रुपियाँ हुन्छ 8.5।
अलिक सही दाम लगाइदिए बिचरा कहाँदेखि।
हेलो हाई, म पदम भट्टराई, स्वागत छ हजुरलाई मेरो भिडियोमा। आज म तपाईहरुलाई धुलाबारीको हाट बजार देखाउन जाँदैछु।
असार साउनतिर हरियाली देखिन्थ्यो भने अहिले पहेँलो देखिन्छ चारैतिर। धान पाकेर कस्तो पहेँलो भएको छ, कस्तो ढकमक्क भएको छ, क्या आनन्द आउने। म चाहिँ धुलाबारी जाँदैछु। गाडी बाइकमा हिँड्न छुट्टै मजा छ भने साइकलमा हिँड्न छुट्टै मजा छ। साइकलमा हिँड्दा चाहिँ आरामले दुईपट्टिको भ्यू हेर्दै हिँड्न पाइन्छ मजाले। गाडीमा चाहिँ सट्टै एकपट्टिको हेर्दा हेर्दा एकपट्टिको काटिहाल्छ, हेर्नै पाइँदैन, पार भइहाल्छ। अब यहाँ अहिले मजाले हेर्दै हिँड्दैछु म, दुईतिरको भ्यू आनन्दले। बाटो पनि कति राम्रो बनाएको छ यताको खै। धुलाबारी 5 किलोमिटर अरे, अब यहाँबाट धुलाबारी 5 किलोमिटर रहेछ। अब यहाँ देखाएको छ। त्यो धान काटेर सकिसक्यो। यता म यहाँ चाहिँ अलिक स्लो गर्नु पर्यो, यो खोला भएर यहाँ बाटो बनाएको छैन, सायद ब्रिज हाल्छ होला पछि। Slow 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 slow. 1 2 3 go. Wow why, तान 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 तान्न सकिएन। कट। यस्तो खोलाको बाटो पर्छ भने चाहिँ चप्पल लाएर आउनुपर्छ। मैले चप्पल लाएर आएको छु र आनन्द हुन्छ।
शाबाश बेटा।
अब फेरि म चढेँ है त। मेरो बुलेट पनि कम छैन, बहुत काम दिइरहेको छ मेरो बुलेटले। गाडीभन्दा कम कुदेको छ र मेरो बुलेट, लु हेर्नुहोस्। अब चाहिँ म धुलाबारी आइपुगेँ, लगभग आइपुगेँ। अब माथि सिरानमा निस्किन आँटेँ। अब आज बजारको दिन, यसो आलुको बिउ भेटिन्छ कि भनेर आएको म चाहिँ। पहिला अब आएको बेला बत्तीको बिल पनि तिरिहाल्नु पऱ्यो भनेर पहिला बत्तीको बिल तिर्न जानु पऱ्यो सिधै। त्यसपछि अनि यता बजारतिर पस्नु पऱ्यो। आज हाट बजार हो। यहाँसम्म मात्रै रहेछ बाटो त, उँधो त उस्तै रहेछ, बनाएकै रहेन। बा यहाँ बत्तीको बिल तिर्ने ठाउँ पाइन्छ यहाँबाट र
त्यहाँबाट यता उँधो जानु आम्दादेखि अलिक तलतिर छ त पूर्वपट्टि।
उता ल धन्यवाद। कसरी छ दिनु न 10को,
कति भयो?
10को दिनु न।
करेन्टको बिल तिरिसक्यो। आलुको बिउ खोज्नु पर्ने छ यहाँ। बजार आइपुगेँ। बजार हजुर अनि आलुको बिउ पाइन्छ कि भनेर आएको, पाइन्छ पाउँदैन पनि?
हेलो, सब्जी लिनु आउनुभएको? पाउँछ पाउँछ।
पाउँछ होला नि।
मैले ल्याइनँ आलुको बिउ।
हजुर
खोइ दलाल गर्नु नि धेरै भनेको 300 रुपियाँ भन्ला कि पल्ला, 260 70ले बाँड्दा हुन्छ, 270 80ले बाँड्दा भर्सक 250 भन्नु त 4-5 रुपियाँ त भाडा खर्च हुन्छ, जसले खान्छ 45 रुपियाँ पर्छ कि किलोको, 5 रुपियाँ 2-3 रुपियाँ त खर्चै हुन्छ ल्याउँदा ल्याउँदा भाडै।
पाला। हजुर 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 हजुर
270 80।
लाल गुलाब।
लाल गुलाब ठुलो दाना हुन्छ, ठुलै रोप्नु, ठुलै फल्छ कि।
हजुर
कानपुरे सानो दाना हुन्छ कि, त्यो अलिक सानै फल्छ।
हजुर त्यो सानै फल्छ, गोटे गोटे रोप्नु पऱ्यो।
ठुलै रोप्नु पऱ्यो।
बिउ कुन कुन बिउ यो?
त्यो लाल गुलाब हो, यो कानपुरे हो।
यो लाल गुलाब कसरी यो?
पल्लाको पल्ला त 300 हो।
हजुर
कति पल्ला लानुहुन्छ बिहान बिहान टाइम बोनीको बेला? है त कति पल्ला लानुहुन्छ?
यो यत्रै फल्छ कि यो ठुलो फल्छ?
ठुलो फल्छ नि, कहाँ बिउ यत्रै रोप्दा यत्रै फल्यो भने त के अर्थ भयो आलु रोपेको?
राम्रो फल्छ यो, राम्रो फल्छ यो लाल गुलाब हो कि फेरि सबै उम्रेको रहेछ।
राम्रो फल्छ नि। हजुर
म अर्को हाट लान्छु।
एक
एक कठामा एक कठामा तपाईँको झन्डै 20 किलो 20 किलो बिउ बढी लाग्छ नि।
हो नि।
1 किलो रोप्दा पनि। तर आलु चाहिँ यो राम्रो रहेछ है, लानुहुन्छ पो यो।
यो नि
ठिक्क रहेछ टुसा फुटेको। आलु पनि काट्नु नपर्ने रहेछ नि,
यो गोटे गोटे रोप्दा हुन्छ है।
गोटे गोटे। यो काट्नु पर्दैन, यो काट्नु पर्दैन।
यतिको लागि काट्नु परेन, यति रोप्ने
हामीलाई थाहा छ कि हामी लगेर रोपिरहने मान्छे हो कि उसकोबाट म लगिरहेको हो। तर यो बिउ राम्रो रहेछ। कसरी मिलाएर बिहान बिहानै छ है बनीको टाइममा दिइहाल्नु।
मिलाएर दिने त त्यही त बोल्नुहुन्छ नि। कति कति पल्ला, 2 पल्ला कि
2-3 पल्ला कति लानुहुन्छ?
तिन एक पल्लामा कति किलो हुन्छ?
3 पल्ला कि 4 पल्ला? 5 किलो
5 किलो। 3 पल्ला लानुपर्ने छ।
3 पल्ला। हेर्नु, म त्यो अरू जस्तो बिहान बिहान टाइम दलाली गर्दिनँ। 300 हो, तपाईँ 280को दाम लानु। म किन फर्काउनु, सही दाममा तपाईँले 900 रुपियाँ हुन्छ, 850।
सही दाम लगायो, अलिक सही दाम लगाइदिए। बिचरा कहाँदेखि यत्रो बजार छोडेर तिम्रो
टाढादेखि माथि बाहुनडाङ्गीदेखि आएको भए
यत्रो बजार छोडेर तपाईँकोमा आउँदैछ
बाहुनडाङ्गीमा त 350 रुपियाँ पल्ला हिजो मैले 15 बोरा बिउ बेचेर आएँ।
होला। त्यो त 400मा पनि बेच्नु सक्छ, आफ्नो त्यो मौका कुरो हो। मिलाएर दिइहाल त्यसरी 3 पल्ला लाने मान्छेलाई। म जान्दिनँ तेरो दाम।
होइन, ठिकै हजुर। आलुको बिउ त किनियो, मुला र काउली।
राम्रो राम्रो खालको मुला।
होइन, राम्रो मुला रोप्नु, हाइब्रिड रोप्नु कि राम्रो।
अस्ति लगेर चाहिँ पानीले कुचिहाल।
मलाई पनि मुलाको बिउ दिनु न राम्रो खालको। यो
त्यसो फल्छ ठाडो फल्छ।
1 ग्राम 50 रुपियाँ, ए 5 ग्राम 50 रुपियाँ। 1 ग्राम हाइब्रिडको
कतिको आउँछ?
150, 1 ग्रामको
यो कति?
50 रुपियाँ, लोकल 5 ग्राम।
5 ग्राम।
बिरुवा पनि आउँछ, त्यसको बिरुवा पनि छ काउलीको
ए यो 50 रुपियाँ।
50 रुपियाँ। त्यो रोप्ने मुला एउटा छ, खानु 1 किलो 1.5 किलोसम्म पाउँछ।
यो 50 ग्रामको नि, 50 ग्रामको होइन?
एउटा मुला, एउटै मुला होइन, यो काउली भनेको 5 ग्रामको, 5 ग्रामको छ 50 रुपियाँ।
ए 5 ग्रामको। यो
मुला 50को, त्यो हाइब्रिड मुला हो। लोकल लानुहुन्छ नि, यो लोकल छ 20 तिनवटाको।
चाहिँ धुलाबारी हाट बजार। आज के बार? शुक्रबार। शुक्रबारको दिन लाग्छ यहाँ माथि। उता लुगा, यतातिर सब्जी, यतातिर सब्जी बजार। फाइनली आलुको बिउ पनि किनिसकेँ। अब लागेँ घरतिर म।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves.
Finally घर आइपुगेँ गाइस। म घर मेरो। ए म।